सबैजना यहाँ हाम्रो अतिथि सरहरू, म्यामहरूलाई अनि हाम्रो श्रमिक दिदीबहिनीहरू, दाजुभाइहरूलाई सबैलाई एकमुष्ट मेरो नमस्कार। म पवित्र आले मगर हुँ। म रोडमा उभिएर काम गर्ने यौनकर्मी दिदीबहिनीहरूको लागि म काम गर्छु र स्वयं म आफै पनि यौनकर्मी महिला नै हुँ म। अनि हामीहरूले धेरै चुनौतीहरू भोग्नुपर्छ। कहिले ग्राहकबाट कुटाइ पिटाइ खाइन्छ, कहिले ग्राहकबाटै लुटिन्छ। अनि हामीले उजुरी लेख्न जाँदाखेरि प्रहरीद्वारा नै हामीलाई नराम्रो व्यवहार हुन्छ, हामीलाई अशब्द प्रयोग गर्छन्। अनि त्यहाँबाट अनि हामीले धेरै दुःखहरू भोगिन्छ। अनि प्रहरीले लखट्दाखेरि दुर्घटना भयो भने पनि हामीलाई त्यसमा हुँदैन कि सुविधाहरू हामीलाई हुँदैन। यो मेरो मात्रै होइन, हाम्रो सबै दिदीबहिनीहरूको लागि हो। हामी रोडमा बसेर काम गर्ने यौनकर्मी दिदीबहिनीहरूको आवाज हो। जस्तो अब यो नेपालमा स्वइच्छा यौन पेसालाई कुनै पनि कानुनले त रोकटोक त गरेको छैन। र अनि मानव बेचबिखन तथा र ओसार पसार कार्य नियन्त्रण ऐन 2064ले बेचबिखन तथा वेश्यावृत्तिलाई एउटै रूपमा हेर्छ नि त, एउटै रूपमा हेर्छ, एउटै। अनि हामीलाई एउटै रूपमा पनि हेर्छन् र अपराध पनि मान्छन् हामीलाई। तर त्यो एउटै त हेर्नु हुँदैन हामीलाई, किनभने बेचबिखन भनेको त कसैको बल जबरजस्तीले गरेर उसलाई लगाइने पेसा हो नि त त्यो। हामी त यौनकर्मी, हामीले यौन पेसा गरेको हो नि त। त्यो भनेको त हामीले सेवा प्रदान गरेको हो। किनभने हामी त त्यहाँ इच्छा भएर पो गइन्छ त, सहमति भएर पो गइन्छ त। त्यही भएको कारणले त्यसलाई चाहिँ एउटै रूपले र एउटै अपराध नराख्दै हुन्थ्यो त्यसमा चाहिँ। अनि बेचबिखन बलपूर्वक हुन्छ, बलपूर्वक हुन्छ वेश्यावृत्ति के बेचबिखन चाहिँ जबरजस्ती हुन्छ। त्यहाँ केही वस्तु अब कसैलाई दिनु छ भने मैले त्यहाँ बल गरेर पठाउनु पर्छ नि त। त्यही भएको कारणले बल जस्ती हुन्छ। र वेश्यावृत्ति भनेको चाहिँ आफ्नो स्वइच्छाले गएर गरिने चिज हो। र अथवा सुझाव चाहिँ मलाई कस्तो लाग्छ भने वेश्यावृत्ति बेचबिखन र स्वइच्छाले यौन पेसा फरक हो भन्ने बुझ्न चाहिँ पर्यो हाम्रो सर म्यामहरूले। अनि एउटै के अरे अनि यौन पेसा र बलपूर्वक वेश्यावृत्ति फरक कानुन निर्माण गर्नु पर्यो। किनभने हामीले त इच्छा भएर नै हामी त्यहाँ अब मार्केटिङ गरेर हो कि मार्केटिङ गरेर मैले पनि त हुन्छ मलाई यति पैसा देऊ म यसरी जान्छु नै भनेर सहमति भएर गएर त्यहाँ एउटा कोठाभित्र बसेर मनोरञ्जन गर्ने हो हामीले, होइन। अनि नेपालमा कानुन है यौन सम्बन्धी निर्णय गर्नु पर्यो। नेपालको कानुनमा प्रयोग भएको वेश्या भन्ने शब्दलाई चाहिँ हटाउनु पर्यो। किनभने यो त यौन पेसा हो नि त, यो यौन श्रम हो नि त। त्यसलाई चाहिँ त्यो श्रम यौन श्रम भनेर चाहिँ राख्नु पर्यो, वेश्यावृत्ति भनेर चाहिँ यो हटाइनु पर्यो। र हामीलाई चाहिँ यति चाहिँ लाग्छ भने यौन पेसालाई मात्र होइन कि हामीसँग जाने क्लाइन्ट अथवा ग्राहक होटलमा अब त्यसलाई त बाटोमा लगेर गर्न त मिलेन, होटलमा पनि जानु पर्यो र हामी पनि जानु पर्यो। तिनीहरू सबैलाई निरअपराधीकरण चाहिँ हुनु पर्यो। र अनि हाम्रो कैयौँ यौनकर्मी दिदीबहिनीहरूको यस्तो छ कि नागरिकता छैन, उनीहरूले कमाउँछन्, त्यो कमाएको पैसा उनीहरूले खाएर नै सिध्याउँछन्। जस्तै हाम्रो यौन पेसामा काम गर्ने दिदीबहिनीहरू कस्तो भने कोही ड्रग्स युजर छन्, कोही ट्रान्सजेन्डर छन्, हामी जस्तै यौनकर्मी दिदीबहिनीहरू पनि छौँ हामी। तर उनीहरू के गर्छन्, उनीहरूले कमाउँछ पैसा, ड्रग्स युजर दिदीबहिनीहरूले ड्रग्स नै खाएर सिध्याइदिन्छ, किनभने उनीहरूले बचत गर्ने माध्यम छैन। ट्रान्सजेन्डर दिदीबहिनीहरू पनि कुनै कुनै ड्रग्स युजरमा पनि फँसेका छन्, जाँडरक्सीमा पनि फँसेका छन्, उनीहरू त्यसरी नै सिध्याइदिन्छ। हामी अब बचत गर्न गयो भने नागरिकता खोज्छन्, नागरिकता नहुनेले त कसरी बचत गर्ने? फाइनेन्समा बचत गर्छ, त्यो फाइनेन्स नै भागेर हिँडिदिन्छ। हाम्रो एउटा अस्ति भर्खरको इन्डियाको दिदीको, उसको इन्डियाको नागरिकता ल्याएर उसले बचत गर्यो, भोलि उसले पैसा झिक्न जाँदा त्यो इन्डियाको नागरिकताले हुँदैन अरे। त्यस्तो केसहरू हामीसँग थुप्रै छ कि सर। त्यही भएर हामीलाई चाहिँ निरपराधीकरण चाहिँ हुनु पर्यो। हामीलाई मात्र होइन, हाम्रो ग्राहकलाई, होटेललाई, हामीलाई पनि हुनु पर्यो। र अनि हामीलाई कतैबाट हिंसा भयो भने पनि हामीलाई एउटा वातावरण बनाइदिनु पर्यो। प्रहरी चौकीमा गएर प्रहरी निकायमा गएर कतै एउटा सानो एउटा वातावरण बनाइदियो भने हामी अवश्य खुलेर गएर त्यहाँनिर हामीले केही कुराहरू राख्न सकिन्छ जस्तो मलाई लाग्छ। मेरो मात्रै होइन, हाम्रो कयौँ दिदीबहिनीहरू धेरै प्रहरीले लखर्दा होस्, ग्राहकले कुटपिट गर्दा कहीँ गएर पनि हामीले उजुर हाल्न पाएको छैन। किनभने यौनकर्मी महिलाको उजुरी नै गएको छैन के, माथि निकायमा उजुरी नै गएको छैन। वातावरण नभएको कारणले त होला नि यो हाम्रो माथि जान नसक्यो। एउटा वातावरण मिलाइदिनु भयो भने हाम्रो अतिथिज्यूहरूले एउटा सानो केही वातावरण मिलाइदिनु भयो भने अवश्य हामी पनि अघि बढ्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद।